आज पनि तपाईहरुको माझमा कोरोना विशेषको बारेमा जानकारी दिने कोसिस गरिराखेका छौँ। आज हामी नवलपरासी जिल्लाको काउसती 1 सृजना कल्याण माध्यमिक विद्यालयमा आइपुगेका छौँ, जुन वैदेशिक रोजगारबाट आउनुभएका विभिन्न व्यक्तिहरूको लागि क्वारेन्टाइन होम जस्तै पुर्व तयारी कक्षको निर्माण हुँदैछ, जुन यहाँका विभिन्न बुद्धिजीवीहरू लगायत यसै वडाका जनप्रतिनिधिहरूसँगको समन्वयसँगै निर्माण गरिँदै गरेको यस पुर्व तयारी कक्षको बारेमा जानकारी लिनका लागि यसै वडाका वडा अध्यक्ष नारायण प्रसाद पन्तज्यूसँग हामीले थोरै कुराकानी गर्ने कोसिस गरिराखेका छौँ। कतिवटा रुमहरू रेडी पार्नु भएको छ हजुरहरूले चाहिँ?
दुईवटा रुम।
दुईवटा। पुर्व तयारी भन्नुभयो, मलाई बुझ्न अलिकति गाह्रो भयो, यसको बारेमा थोरै मलाई क्लियरिफाई गरिदिनुहोस् न।
नमस्कार, श्रोतावृन्दहरूमा पनि हार्दिक नमस्कार।
हजुर।
म यसलाई कसरी क्लियर गरौँ भने यो कावासोती नगरपालिका वडा नम्बर 1 भित्र विदेशबाट आउनेको सङ्ख्या 217 को सङ्ख्या हामीसँग आयो।
हजुर।
217 आइसकेपछि त्यसलाई क्वारेन्टाइनमा राख्ने सम्भव भएन। अब हामी त्यो क्वारेन्टाइन घरलाई नै भनेका छौँ र चेतावनीपूर्ण भाषामा भनेका छौँ, तपाईँ सचेत रहनुहोस्, घरमै बस्नुहोस् र तपाईँले यो सरकारको नियमलाई पालना गर्नुभयो भने फेरि हाम्रो भेट हुन्छ बाटोमा।
हजुर। हजुर।
होइन तपाईँले हेलचेक्राइँ गर्नुभयो, तपाईँ चाहिँ बाहिर निक्लनुभयो, घुलमिल गर्नुभयो भने तपाईँको भेट घाटोमा हुन्छ भनेर त्यस्तो चेतावनी, त्यति रुखो त्यति नमिठो भाषा प्रयोग गरिरहेको अवस्था हो। र त्यो हुँदाहुँदै पनि अब हामी के गर्ने त भन्ने सन्दर्भमा क्वारेन्टाइन घरमा भइसकेपछि अब विशेष परिस्थितिमा यो एउटा नयाँ बिल्डिङको दुईवटा कोठामा हामीले त्यसलाई चाहिँ सुरुवात गरेका छौँ। पहिलो राउन्डमा 5वटा बेड छ, अर्कोमा 5वटा हुन्छ, 10वटा बेडबाट चाहिँ सुरुवात गर्ने यो विशेष परिस्थितिको तयारी हो।
विशेष परिस्थितिको।
यो आइसोलेसनभन्दा अगाडिको, क्वारेन्टाइनभन्दा पछाडिको अवस्थाबाट हामी सुरु गरौँ भनेर 5वटा बेड चाहिँ तयारी गरेका छौँ।
हजुर।
र यो आशा गरौँ आउँदै आउने परिस्थिति नै नबनोस्, आयो भने हामी यहाँबाट सेवा दिन सुरु गर्न खोजेका छौँ।
नबनोस्। तपाईँहरूले क्वारेन्टाइनको लागि चाहिँ घर मान्नुभयो, तर यसमा जुन तपाईँहरूले पुर्व तयारी भन्नुभयो, बिमारीलाई मात्रै ल्याएर त पक्कै पनि नहोला, यसमा डाक्टर पनि आएर बस्नुपर्ने होला। तपाईँहरूले यसको बारेमा चाहिँ कसरी जोगाड गर्नुभएको छ?
अब अहिलेको हाम्रो यो स्वास्थ्यकर्मी साथीहरूको सल्लाह अनुसार त्यो लक्षणहरू देखिसकेपछि, विशेषतः घाँटीमा समस्या देखिसकेपछि हामी यहाँ ल्याउँछौँ।
हजुर। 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 हजुर।
यहाँ ल्याइसकेपछि डाक्टरहरू यहाँ आउनुहुन्छ र त्यहाँबाट उहाँ त्यो पेसेन्टको चाहिँ प्रक्रिया सुरु हुन्छ।
हजुर। हजुर।
उसको र्याल, खकार, सिँगान के के चेक गर्नुपर्ने हो त्यो सङ्कलन गरेर ल्याबमा लगिन्छ।
चेक हुन्छ। हजुर।
ल्याबमा त्यो परीक्षण हुन्छ।
हजुर।
त्यसपछि त्यो ल्याबमा परीक्षण भइसकेपछि त्यो पेसेन्टलाई यहाँ राखेर उपचार गर्ने वा यहाँबाट अन्यत्र लगेर उपचार गर्ने त्यो डाक्टरको कुरा हुन्छ।
यो सबैभन्दा खुसीको कुरा हो। यदि साँच्चै नै हामी कोरोनाबाट बच्ने हो भने साँच्चै नै हामीले पुर्व तयारी भन्ने पक्कै पनि गर्नुपर्छ। यो काउसतीमा मात्रै होइन, नेपालको विभिन्न ठाउँहरूमा पक्कै पनि यस्तो होम चाहिँ पक्कै पनि रेडी गर्नुपर्छ भन्छु। म थोरै भित्र गएर यहाँ सम्पूर्ण दर्शकबिनहरूलाई मैले देखाउने कोसिस गरिराखेको छु। दर्शकबिन, हामी यो रुमभित्र पनि आइसकेका छौँ। यही नै हो पुर्व तयारीको लागि चारवटा बेड चाहिँ रेडी गरिएको छ। यस चाहिँ स्कुलबाट त्यसपछि समुदायका विभिन्न व्यक्तिहरूसँग पनि कुरा गर्नु पर्यो होला, के छ यसको बारेमा चाहिँ?
धन्यवाद। सर्वप्रथम त होल्डिङ च्यानलका भाइहरूलाई पुनः हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो विद्यालयसँगकै सहकार्यमा अथवा काउसती नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री नारायण प्रसाद पन्तज्यूको एउटा अध्यक्षतामा पुर्व तयारी कक्षा तयारी गरिएको, यसमा समाजको पनि लगानी छ। विशेष गरेर अध्यक्षज्यूलाई म उहाँकै एउटा सहकार्य वडा सदस्य भएको नाताले पनि उहाँलाई अति नै धन्यवाद दिन चाहन्छु। मलाई पनि बोलाउनु भयो, भाइ यहाँ आउन पर्यो, हामी पुर्व तयारीमा बस्नुपर्छ। मानिसहरू धेरैजना इन्डियाबाट पनि अहिले पनि बोर्डरबाट प्रवेश गर्ने क्रम जारी छ, फेरि यसले विकराल रूप नलियोस्, अहिले नै हामी तयारी भौँ, आउनुहोस् भनेपछि यहाँ आएर हामीले अहिले यो चाहिँ नि पुर्व तयारी कक्षा, यसको मतलब तपाईँले बुझिसक्नुभयो होला, अध्यक्षज्यूले भनिसक्नु भएको छ। हिजै तपाईँको च्यानल मार्फत भनेको छु कि काउसती नगरपालिका वडा नम्बर 1 का अध्यक्ष नारायण प्रसाद पन्तज्यू र म स्वयं माधव भण्डारी वडा सदस्य तपाईँहरूको जस्तो सुकै विपद र दुःखद परे पनि तपाईँहरूलाई सहयोग गर्न तयारी छौँ भनेर हामीले जानकारी दिइ पनि राखेका छौँ।
हजुरको विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि यता पनि थोरै म जोड्न चाहन्छु, जुन बिमारी यहाँ आइपुगिसकेपछि होइन विभिन्न खालको औषधिहरू ट्रिटमेन्टहरू गर्नुपर्छ होला होइन, त्यसको लागि चाहिँ यसमा एउटा बिमारीले तिर्न पर्ने होइन शुल्कहरू त्यस्तो राख्नु भएको छ कि छैन, यसको बारेमा म थोरै जोड्न चाहन्छु।
त्यो पाटोमा कल्पना नै हामी गरेका छैनौँ। हामीले आशा गरेका छौँ यहाँ बिमारी नै आउँदैन, हामीसँग त्यति उच्च मनोबल छ।
हजुर, एकदमै सही।
यद्यपि न्युजले हामीलाई के बताइरहेछ भने तिमी तयारी गर भन्ने खालको सन्देश आएको हुँदा हामीसँग रहेका विद्यालयहरू यो मात्रै होइन, अरू दुईटा तिनवटा पनि तयारी गरेका छौँ। हाम्रो वार्डमा रहेका 4-5वटा सामुदायिक वनका कार्यालयहरू तयारी गरेका छौँ, मन्दिरहरूका भवनहरूलाई तयारी गरेका छौँ। भयावह स्थिति आएछ भने भन्ने हो, त्यतातिर नजाउँ। र अब यो उपचारको पद्धति प्रक्रियाको बारेमा अब कसरी जान्छ, राज्यले कसरी कस्ता निर्णय गर्छ त्यसरी नै अगाडि बढ्ला। अहिले मलाई त्योभन्दा धेरै विचार नराखौँ त्यतापट्टि। बाइद वे आयो भने हामी यहाँबाट सेवा दिँदै जाउँ, हाम्रो अनुरोध हो।
हजुर, यो नै हो पूर्व तयारीको एउटा कक्ष बनाउने कोसिस गर्नुभएको छ, जुन काउसती एकका प्रतिनिधि लगायत विभिन्न बुद्धिजीवीहरूको संयुक्तमा चाहिँ रहेर यो तयारी कक्ष बनाउँदै हुनुहुन्छ। यसमा बडो खुसीको कुरा छ, एकदमै मलाई पनि एकदमै खुसी लागिरहेको छ। यसमा चाहिँ सम्पूर्ण दर्शकवृन्दलाई मैले यही भन्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दर्शकवृन्द, हामी यो श्री जनकल्याण माध्यमिक विद्यालयमा पूर्व तयारी कक्षा बनाइरहँदा आएर हामीले सानो भिडियो बनाउने कोसिस गरिराखेका थियौँ, जुन यो मध्येमा हामीले धेरै व्यक्तित्वहरूसँग चाहिँ हामीले जोड्ने कोसिस गरिराखेका थियौँ, तर तैपनि सम्पूर्ण व्यक्तित्वहरूसँग हामीले जोड्न नसक्ने भएको कारणले गर्दा यहाँको स्थानीय बुद्धिजीवी ओमबहादुर थापा उहाँसँग थोरै स्वागत गर्न चाहन्छु अङ्कल हजुरलाई।
धन्यवाद, नमस्कार।
यसमा मैले थोरै जोड्न चाहन्छु, स्थानीयको भूमिका कस्तो रहन्छ जुन चाहिँ यहाँ आउने बिमारीहरूको लागि र यो कक्ष बनाउँदै गर्दाखेरि स्थानीयको भूमिका चाहिँ कस्तो रहन्छ? हजुर एउटा चाहिँ बुद्धिजीवी र सहयोगी व्यक्ति भएको कारणले गर्दा मैले यसलाई जोड्न चाहेँ।
स्थानीयको भूमिका र हामी जस्तो जो पनि समाजमा समाजसेवा भनेर लागिराखेका छन् तिनीहरूको पनि भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। किन भन्दा जुन बाहिरबाट भित्रिएका जनताहरू छन् उहाँहरूलाई अग्रिम हामीले सूचित गर्ने, तपाईँहरू नियम सरकारले भनिराखेको छ त्यसलाई पूर्ण रूपमा पालन गर्नु भन्ने किसिमका हामीले पनि उहाँहरूलाई जनचेतना दिने या उहाँहरूलाई खबर दिने र बाहिर निस्कनु भएको छ भने तपाईँहरू यसरी नहिँड्नुहोस् भनेर उहाँहरूलाई एक किसिमको सल्लाह दिने, तपाईँले गर्दा भोलि समाजमा त्यो कोरोना भाइरस फैलिन सक्छ भन्ने किसिमको उहाँहरूलाई अलिकति सुझाव दिने गरेका छौँ। जसरी कोरोना भाइरसले छिटो छिटो गतिमा फैलिराखेको छ त्यसलाई कम गर्नमा त्यस्तो हामी जस्तो कोही समाजसेवीहरूको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहने गर्छ।
हजुर
मेरो नाम कीर्तनराज पौडेल, प्रमुख प्रशासकीय अधिकृत, कावासोती नगरपालिका।
हजुर सर, हजुरको पनि थोरै।
मेरो नाम कृष्ण प्रसाद नागिला, जनस्वास्थ्य अधिकृत, कावासोती नगरपालिका।
मैले पाएको डाटा अनुसार चाहिँ यहाँ विभिन्न व्यक्तिहरू लगभग 200 भन्दा बढी व्यक्तिहरू आइसक्नु भएको छ, जुन चाहिँ भारतमा कार्यरत व्यक्तिहरू जुन यसरी निर्माण गरिराख्नु भएको छ। यसमा चाहिँ तपाईँहरूको कस्तो खालको भूमिका रहनेछ, एकपल्ट थोरै बताइदिनुहोस् सर।
अब यो पछिल्लो समय विश्वभर कोरोना भाइरसको सङ्क्रमण बढ्दो छ। त्यसमा सङ्क्रमित देशहरूबाट आउने जुन भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई आउँदा आउँदै घरमा पुग्नुभन्दा पूर्व नै क्वारेन्टाइनमा राखेर उहाँहरूलाई निगरानीमा 14 दिनसम्म निगरानीमा राख्ने र त्यस बिचमा कुनै सङ्क्रमण देखियो भने त्यसका अरू छुट्टै विधि आइसोलेसन र अर्को चाहिँ अब परीक्षणबाटै रोगको कीटाणु भएको प्रमाणित भएमा कोरोना उपचार कक्षसम्म पठाउने व्यवस्था गर्ने गरी जुन अहिले नेपाल सरकारले निर्णय गरेको र त्यो निर्णय अनुसार चाहिँ प्रदेश र चाहिँ स्थानीय सरकारहरूले पनि आफ्नो तयारी गरिरहेका छन्। यही तयारीकै सिलसिलामा हामीले पनि नगरपालिका क्षेत्रभित्र क्वारेन्टाइन बेडहरू वार्डहरूको चाहिँ व्यवस्थापन गर्ने गरी तयार गरिरहेका छौँ। यसको सिलसिलामा प्रत्येक वडा कार्यालयहरूमा पनि कम्तीमा 5वटा बेडको तत्कालीन अवस्थामा क्वारेन्टाइन बेडहरू तयार गर्ने र त्यो सङ्ख्या थपियो भने त त्यो अनुसारको तयारी अरू सार्वजनिक स्कुलहरू भवनहरू प्रयोग गरेर पनि त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिले हामी तात्कालीन अवस्थामा 5वटा बेड को व्यवस्थापन गर्दैछौँ र त्यसको लागि नगरपालिकाबाट पनि केही प्राविधिक सहयोगहरू भएका छन्, सरसामानहरू उपलब्ध गराएका छन्। वडा अध्यक्ष लगायत वडा सदस्यहरू, जनप्रतिनिधिहरू र स्थानीय बुद्धिजीवीहरू पनि यस कार्यमा खट्नु भएको छ र उहाँले सहयोग पुर्याइरहनु भएको छ। र अहिले हामी त्यही कामको सिलसिलामा अवस्था समेत एउटा बोध गर्नको लागि हामी यहाँसम्म आइपुगेका हौँ।
म यता थोरै सरलाई जोड्न चाहन्छु, जुन हजुर चाहिँ स्वास्थ्य सम्बन्धीको बारेमा म जोड्न चाहन्छु। सङ्क्रमित व्यक्तिहरू यो कक्षामा आइसकेपछि हजुरहरूको भूमिका चाहिँ कस्तो रहनेछ, एकपल्ट थोरै यसको बारेमा।
यस, धन्यवाद। यहाँ कुनै सङ्क्रमित व्यक्ति भन्ने आउने होइन। अहिले पहिला के छ भने जहाँ कोरोना प्रभावित क्षेत्र छ नि, अब विदेशबाट आएका र अहिले इन्डियामा पनि कोरोनाको केसहरू देखिसकेको छ। करिब करिब 700 जति केस इन्डियामा पनि देखिएको छ विभिन्न स्थानमा। र यहाँ केरला, बम्बई, दिल्लीदेखिका मान्छेहरू पनि आइराखेका छन्। जहाँ चाहिँ नि कोरोना भएको क्षेत्रमा एक्सपोज भएर आएका मान्छे छन्, तिनीहरूलाई कोरोना नहोला भन्न पनि सकिँदैन र छ नै भन्न पनि सकिँदैन, होइन? इन्डियाबाट आउँदैमा कोरोना छ भन्न पनि मिल्दैन। ती मान्छेहरू यहाँ आउँछन्, क्वारेन्टाइन गर्नुपर्छ। तिनको क्वारेन्टाइन भनेको के हो भने त्यसलाई रोग छ कि छैन यसो जाँचबुझ गर्ने हो है। तपाईँलाई थाहा होला, अस्ति फ्रान्सबाट आएको केटी 19 वर्षको होइन, उसको घरमा आयो, उसलाई टेकु हस्पिटल राखिएको छ। उसका बुवा आमा त घरमै क्वारेन्टाइनमा छ नि, काठमाडौँ जस्तो ठाउँमा नि अन्त ल्याएर राखेको त छैन। त्यसो भएर परिवारमै छुट्टै बसेर उसको केयर हुन्छ र सेल्फ क्वारेन्टाइन, घरमा क्वारेन्टाइनमा बस्नु भन्ने। तर जसको घर छैन, जो कोठामा बसेको छ, परिवारहरू छ, बुढो विदेशबाट आउला होइन, उसको त धेरै कोठा छैन, त्यस्तो मान्छेलाई कहाँ लाने त भन्दा यहाँ ल्याउने हो है। त्यस्तालाई मात्रै हो, अरू घर भएका मान्छेलाई ल्याएर सबै ल्याएर त यहाँ सम्भव पनि छैन होइन। त्यस्तोलाई ल्याउने र कसैसँग चाहिँ नि सम्पर्कमा नलाने र ऊ चाहिँ नि कहिले आएको उसको दिन गनेर 14 दिन हामीले यहाँ राख्ने र उसको लक्षण चिन्ह कोरोना भएको भए 14 दिनमा उसको चाहिँ नि ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने सिम्टम लक्षण देखिहाल्छ। यदि त्यो देखिहाल्यो भने देख्ने बित्तिकै हामीले उसलाई के गर्छौँ, एम्बुलेन्स बोलाएर मध्यबिन्दु अस्पताल पठाइदिन्छौँ है। यदि केही पनि देखिएन 14 दिनसम्म भने यो ठिक छ, अब यसलाई कोरोनाको सिम्टम देखिने सम्भावना छैन, यो चाहिँ कोरोनाबाट आउट हो है भनेपछि उसलाई हामीले घर डिस्चार्ज गरिदिन्छौँ। तर यहाँ आउँदैमा सबैलाई कोरोना भनेर राखेको होइन, यहाँ फेरि छ कि शङ्काले होइन, केही पनि भएन भने 14 दिनपछि ऊ घर जान्छ। केही सिम्टम देखियो भने शङ्का गरेर उसको डायग्नोसिसलाई हामी अस्पताल पठाउँछौँ र त्यसो गरिने ठाउँ चाहिँ क्वारेन्टाइन हो, यहाँ सङ्क्रमित मान्छे ल्याएर राख्ने ठाउँ चाहिँ होइन। त्यसो भए यहाँ गाउँमा के भइरहेछ भने कोही आयो भने त्यहाँ लगेर राखेपछि ए मलाई कोरोना भएर छ र मलाई चाहिँ स्कुल लान खोज्यो भने भाग्ने हिँड्ने हुन्छ नि, त्यो अलिकति बुझाइको कमी हो। र यहाँ चाहिँ समुदायमा नसरोस्, उसको लागि पनि कल्याण, अरूको परिवारको लागि पनि कल्याण, समुदायको लागि पनि कल्याण हुने हिसाबले हामीले उनलाई क्वारेन्टाइन गर्न खोजेको हो क्या। छ कि छैन त यसलाई के छ त, 14 दिन यहाँ राखेर विचार गरौँ न भन्न खोजेको हो। यदि कोरोनाको भाइरसले सङ्क्रमण गरेको भए 14 दिनभित्र उसलाई लक्षण चिन्ह देखिन्छ, धेरैलाई 2 देखि 5 दिनमा देखिन्छ, कोही कोही मान्छेलाई 14 दिनसम्म लाग्छ है, 14 दिनसम्म देखिसक्छ। उसलाई कोरोना छ कि छैन भनेर छुट्याउने र छ भने समुदायमा एक्सपोज नहोस्, परिवारमा एक्सपोज नहोस् भन्ने उद्देश्यले मात्रै क्वारेन्टाइन गर्न खोजिएको यति नै हो।
मैले चाहिँ के भन्न खोजेको थिएँ भने हजुरलाई साँच्चै नै यहाँ ज्वरो आइराखेको छ, एउटा व्यक्तिले ज्वरो आइराखेको छ भने यहाँ चाहिँ के के खालको ट्रिटमेन्टहरू हुन्छन् भन्ने खालको कुरा।
यहाँ ट्रिटमेन्ट केही पनि हुँदैन, उसको ज्वरो नाप्ने काम हुन्छ होइन। यहाँ यदि कोही मान्छे आयो भने डेली आज ज्वरो आएको छ कि छैन एकजना हामी स्वास्थ्यकर्मी आएर सोध्छ है, अथवा अझ घरमा उनीहरूलाई त हामी सोध्न जाँदैनौँ। सेल्फ क्वारेन्टाइन बस्नेले आफैले आफ्नो ज्वरो नाप्नुपर्छ, नजानेको भए त्यहाँ कसैले सिकाइदिनुपर्छ होइन। र ज्वरो आएको छ कि छैन, घाँटी दुखेको छ कि छैन, खोकी लागेको छ कि छैन, सास बढेको छ कि छैन भनेर सोधेर पनि कुराहरू आउँछ। होममा बस्नेलाई उनीहरूलाई पनि दिन्छौँ, यहाँ बस्नेले स्वास्थ्यकर्मीले रेकर्ड लिन्छ, दिनको एकचोटि एउटा फारममा चाहिँ भर्छ, हरेक खोकी लागेको छ कि छैन, छ भने यस, छैन भने नो होइन। ज्वरो आएछ छ भने थर्मोमिटर लाउँछ होइन, 102, 3, 4 हाई फिभर आएछ भने खोकी लागेछ, अलिअलि लागेछ भने ल दौडा भाइ यसलाई हस्पिटल, यहाँ राख्ने होइन, दौडाइहाल्ने हो। अब उसको परीक्षण हुन्छ त्यहाँ कोरोना हो कि होइन, कोरोना हो भने उसलाई इन्टेन्सिभ केयर युनिटमा आइसोलेसन वार्डमा राखेर उपचार गरिन्छ। यहाँ हुँदैन भने भरतपुर अस्पताल पठाइएला, बुटोल पठाइएला होइन, जहाँ सम्भव हुन्छ त्यहाँ पठाइन्छ। अहिले आधारभूत अस्पताल, जिल्ला अस्पताल भनेको मध्यबिन्दु अस्पताललाई हामीले तयार गरेका छौँ, त्यहाँ पठाउँछौँ। यहाँ त बिरामी मान्छे बस्दै बस्दैन, बिरामी हुने बित्तिकै हामी हस्पिटल। 14 दिन पुग्यो बिरामी भएन घर जा, 14 दिन बस्दा बस्दै बिरामी भयो, हस्पिटल हिँड भन्ने हो है।
हजुरको विचारको लागि धेरै धेरै धन्यवाद। म यता सरलाई थोरै जोड्न चाहन्छु। नगरपालिकाकै एउटा चाहिँ प्रमुख भएको कारणले गर्दाखेरि म थोरै जोड्न चाहेँ। हजुरले यो ठाउँमा आएर भिजिट गर्नुभयो काउसती 1मा, यस्तो चाहिँ कतिवटा ठाउँमा भिजिट गर्नुभयो र कतिवटा ठाउँमा चाहिँ बनिरहेको छ?
अब म मात्रै सबै वडामा पुग्न सम्भव पनि हुँदैन। हाम्रो नगर उपप्रमुखज्यू पनि घुमिरहनु भएको छ, हाम्रो स्वास्थ्यको अर्को स्टाफहरू हुनुहुन्छ, उहाँहरू पनि घुमिरहनु भएको छ। हामी रिपोर्ट एकीकृत गरिरहन्छौँ। म चाहिँ 2-3 वटा ठाउँमा पुगिसकेको छु। यो यसरी नै कम्तीमा 5वटा बेडको हिसाबले बनाउने गरी तयारी भएको यो पछिल्लो अवस्था हो भने योभन्दा अगाडि नै हामीले झन्डै झन्डै 5 दिन अगाडि नै 20 बेडको क्वारेन्टाइन चाहिँ यो कुमारी शैक्षिक गुठीमा चाहिँ तयार गरिसकेको अवस्था छ। र यो अहिले त्यहाँ मात्रै राख्दाखेरि यो अहिले जुन सङ्क्रमण दर बढ्यो भने नियन्त्रण गर्न अलिक कठिन हुने हो कि होइन, त्यो अथवा निगरानी गर्ने को लागि वडा स्तरमा पनि आवश्यक पर्छ भनेर अनि प्रत्येक वडामा राखेको अवस्था हो। एउटा वडामा 5 बेडको हिसाबले छ। हामीहरूको यो हिसाबले सरसर्ती हेर्दाखेरि हाम्रो नगरपालिकाभित्र 85वटा वडा स्तरमा र चाहिँ 20वटा त्यो नगर स्तर गरेर 105वटा बेड चाहिँ तयारी अवस्थामा छन्।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।